गज्जब छ भन्ने सुनेर जसले टाटाका गाडी किने पहिलो दिनमै समस्या आएपछि पीरले रुँदै हिँडे।
ल्याएदेखि बनाएको ह।
नयाँ गाडी बिग्रिएपछि टाटाका ग्राहक पीरमा, गुड्दा गुड्दै इन्जिन बन्द, गुल्टिन सक्छ एक्कासी भिरमा। देशलाई नै बदनाम गराइरहेको सिप्रदीको टाटा, पाइलै पाइलामा ठगीको दुष्प्रयास, देशलाई घाटै घाटा।
उपभोक्तालाई जनतालाई मारमा पारेर जनतालाई ठगिरहेको छन् उनीहरूले।
नसुध्रिने भो सिप्रदी ट्रेडिङ, व्यापारका नाममा मनपरी बालेनले कालो सूचीमा राख्दा पनि बदमासी गर्छ घरिघरि। सिप्रदी ट्रेडिङको टाटा गाडी, सिप्रदी मात्र एउटा कम्पनी र टाटा एउटा मात्र गाडीको ब्रान्ड मात्र होइन, राज्यलाई बेवकुफ बनाएर ठगी गर्ने दुष्प्रयास गर्ने कम्पनी पनि हो। चितवनका सवारी साधनलाई रुनुसम्म रुवाएको ब्रान्ड हो। काठमाडौँ महानगरपालिकालाई ठग्ने प्रयास गरेपछि हालका प्रधानमन्त्री बालेन शाह काठमाडौँका मेयर हुँदा नै कालो सूचीमा राख्न सिफारिस गरिएको देश ठग्न खोज्ने एउटा कम्पनी पनि हो। सिप्रदीको विवाद खोतल्दै जाँदा देशका खोला नै मिचेर उसले बनाएको आलिशानको भवनको तथ्यसम्म पुगिन्छ। काठमाडौँलाई भारतको राज्य भनेर टाटाले सामान भित्र्याउँथ्यो भन्ने सम्मका सत्यसम्म पुगिन्छ। तर यति धेरै विवाद, यति नमजाकको ठगी, यति साह्रो बदमासी हुँदा पनि नेपालमा सिप्रदी र टाटाले उत्कृष्टताको डम्फु बजाएर कमसल गाडी बेचिरहेछ। अन्य दबाव र प्रभावको भरमा सब चुपचाप छन्। तर आखिर यो मौनता कहिलेसम्म? हामीले सिप्रदी ट्रेडिङले चलाइरहेको लुट र बदमासी र टाटा गाडीको गुणस्तरमा उठेका प्रश्नबारे बोल्न सुरु गरेका छौँ र अपरेसन सिप्रदीको यो अङ्कमा हामीले सिप्रदीलाई देशलाई कसरी ठगेको थियो, अहिले जनतालाई कसरी रुवाइरहेको छ भन्ने तथ्य खोतल्दैछौँ। प्रसङ्ग सुरु गरौँ टाटाको गाडी किनेको कारण रोइरहेका पीडितहरूको आवाजबाट। घटना भरतपुरको हो। भरतपुरका सवारी धनीहरू सिप्रदी ट्रेडिङले बेच्ने टाटाको योद्धा किनेर राम्रो व्यापार गर्ने सुरुमा थिए, तर किनेको गाडीमा निकै समस्या आएपछि उनीहरू हैरान भए। कम्पनीले निरन्तर व्यवस्था गर्ने, आफ्नो गाडी राम्रोसँग नचल्ने, आफूहरू नै डुब्ने अवस्था पुगेपछि उनीहरू मिडियासम्म पुगे। तर अझै पनि उनीहरूको समस्यालाई सिप्रदीले सिरियसली लिएको छैन। सवारी धनीहरू भन्छन् टाटाको योद्धा गाडीमा समस्या छ, जे भनेर किन्यो स्थिति त्यो रहेनछ, घाटा हुने भयो, बर्बाद हुने भयो। सवारी धनीहरूका अनुसार टाटाले यतिसम्म घाटा गराए कि पहिलो टिपबाटै गाडीमा समस्या आउन थालेको थियो। उनीहरूले कम्पनी गुहारे, लौ न गाडी त बिग्रेको रहेछ भने, तर अह कसैले उनीहरूको कुरा नै सुनेनन्। एकजना होइन, दुईजना होइन, करिब 150 जना यस्तो समस्याबाट गुज्रिएका छन्। तर एकपटक गाडी बेचेपछि सिप्रदीले गाडी खरिदकर्ताको समस्या सुनेको छैन। पीडितहरूका अनुसार गाडी अचानक बन्द हुने, लाइटमा समस्या देखिने, इन्जेक्टरमा समस्या देखिने लगायतका समस्याहरू देखिएका छन्। सिप्रदीले बिग्रेको गाडी बेचेर नबनाइदिएपछि सिप्रदी ट्रेडिङ पीडितहरू अहिले एकजुट बनेर सिप्रदी र टाटाको बदमासीका विरोध गरिरहेका छन्।
ल्याएदेखि बनाएको ह, गाडी ल्याएको 6 महिना भइसक्यो, सान्त्वना दिने बाहेक अरू केही भएकै छैन। 25 लाख 30 लाख रुपियाँ लगानी गरेर गाडी किन्छ मान्छेले, कमाउनलाई किन्ने हो, ब्याङ्कको ब्याज तिर्नलाई किन्ने हो, सबै गर्दा उल्टै तपाईँको व्यवसायहरू मर्कामा परेर आफ्नो गोजीबाट हाल्न परेन। गाडी राखेर त कसैलाई उपलब्धि त छैन नि त। उपभोक्तालाई जनतालाई मारमा पारेर जनतालाई ठगिरहेको छन् उनीहरूले।
सिप्रदीले जनतालाई मात्र रुवाउने होइन, राज्यलाई नै ठग्ने गरेको छ। यतिसम्म कि सिप्रदीले त बालेन शाहको नेतृत्वमा रहेको कार्यालयलाई नै ठगीको प्रयास गरेको थियो। घटना केही समय अघि मात्र बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदाको हो। काठमाडौँ महानगरपालिकाले गर्ने 6 थान हाइड्रोलिक टिप्पर ट्रक खरिदका लागि सिप्रदीको छनौट भएको थियो। तर सिप्रदी ट्रेडिङको बदमासी तब छताछुल्ल भयो जब महानगरपालिकाले उपलब्ध गराएको सवारी साधनको ब्लू बुकमा उत्पादन वर्ष र म्यानुफ्याक्चर वर्ष र च्यासिसमा भएको उत्पादन म्यानुफ्याक्चर वर्ष फरक देखियो। यो बदमासीको पोल खुलेपछि सिप्रदी ट्रेडिङलाई काठमाडौँ महानगरपालिकाले 3 वर्षका लागि कालो सूचीमा राखिएको थियो र सो कालो सूची अहिले पनि कायम छ। खरिद सम्झौताको शर्त, बन्देज र दायित्वको पूर्णत परिपालना गर्नुपर्नेमा सिप्रदीले सिधा सिधा काठमाडौँ महानगरलाई ठग्न खोजेको थियो। पोल खुलेपछि पनि अनेक पावर लगाएर बालेनलाई समेत गलाउन खोजेको थियो सिप्रदीले। तर बालेनले गलत गर्ने कसैलाई नछाड्न निर्देशन दिएपछि टाटा कारवाहीमा पर्यो। सोच्नुहोस् त, जसले बालेनलाई समेत ठग्न खोज्यो त्यो कम्पनीले अरूलाई बाँकी राख्छ होला त? अझ काठमाडौँ महानगरपालिकामा सिप्रदी ट्रेडिङको ठगी त एउटा प्रतिनिधि घटना मात्र भयो। छानबिन हुने हो भने अन्य थुप्रै ठाउँमा पनि सिप्रदीले राज्यलाई नै ठगेको दाबी स्वयं सिप्रदीका उच्च तहका कर्मचारीहरू गर्छन्। यस विषयमा अब छानबिन गर्न ढिलो नगर्ने कि? सिप्रदी ट्रेडिङ र नेपालमा टाटाको बदमासी र ठगी बारेको थप विवरण आगामी अङ्कमा।